हेलो हाई नमस्ते, welcome back my YouTube channel. फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामीले काँचो आँपको अचारको रेसिपी तयार गरेर ल्याएका छौँ। काँचो आँप भन्ने बित्तिकै हामीले सम्झिन्छौँ एकदम अमिलो, अमिलोमा नुन र खुर्सानी मिसाएपछि चाहिँ अचार कम्बिनेसन एकदम मिल्छ भन्ने चाहिँ हामीलाई लाग्छ। मलाई त्यस्तै लागेको थियो, तर एकदम अमिलो आँप भएको कारणले चाहिँ अचार त्यति स्वादिष्ट नहुने रहेछ। यसमा चाहिँ हामीले चिनी मिक्स गऱ्यो भने चाहिँ एकदम स्वादिष्ट अचार बनेर तयारी हुँदो रहेछ। यसलाई चाहिँ खट्टी मिठी अचार भनिन्छ। यो बनाउनको लागि एकदम सजिलो र खानको लागि पनि एकदम स्वादिष्ट हुन्छ यो अमिलो र गुलियो आँपको अचार। आउनुहोस् यसलाई मिलेर सुरु गरौँ। सुरुमा हामीले हाफ केजी आँप लिएका छौँ। हजुरहरूले अचार बनाउँदै हुनुहुन्छ भने चाहिँ आफ्नो आवश्यकता अनुसार कति अचार बनाउनुहुन्छ त्यही अनुसार आँप लिन सक्नुहुन्छ। आँपलाई चाहिँ राम्रोसँग सुरुमा धोएर पखालेर चाहिँ यसलाई ड्राई गरेर लिनुपर्ने हुन्छ। हामीले चाहिँ सुरुमा यसलाई बोक्रा छिल्ने, बोक्रा चाहिँ नछिलिकन पनि हामीले अचार बनाउन चाहिँ सकिन्छ, तर यसको टेक्स्चरमा चाहिँ टर्रो र तितोको स्वाद आउने रहेछ। त्यही भएर चाहिँ यसलाई हामीले बोक्रा फालेर लिएर काटेका छौँ। अब कटिङको कुरा गर्ने हो भने चाहिँ यसलाई हामीले एउटै साइजमा काट्नु पर्दैन, यसलाई हामीले रफमा काट्न सक्छौँ र सकेको मसिनो बनाए पनि काट्दा फरक पर्दैन, किनभने यसलाई चाहिँ हामीले पकाएर लेदो बनाउँछौँ। त्यही भएर चाहिँ रफ कट काटेर लिन सकिन्छ। सबै आँपलाई हामीले काटिसकेपछि चाहिँ एकदम राम्रोसँग धोएर फेरि ड्राई गरेर लिएका छौँ। अब यसलाई पकाउनु पर्ने हुन्छ। पकाउनको लागि एउटा कराईमा 2 चम्चा तेल राख्ने। तेल तातिसकेपछि हामीले यसमा मेथीको दाना राखेका छौँ। हजुरहरूले तोरीको दाना पनि राख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अब यसमा हामीले आधी चम्चा धनियाँको दाना राखेका छौँ। त्यस्तै आधी चम्चा चाहिँ जिराको दाना पनि राखेका छौँ र 3-4 वटा सुकेको खुर्सानी चाहिँ हामीले फ्लेभरको लागि राखेका छौँ। अब 250 ग्राम जति हामीले यसमा चिनी राखेका छौँ। चिनी चाहिँ पछि एड गर्दा पनि हुन्छ, तर पछि एड गरेको भन्दा सुरुमै एड गरेर भुटेको चाहिँ एकदम स्वादिष्ट अचार बन्ने रहेछ। त्यही भएर चाहिँ सुरुमै हामीले चिनी राखेका छौँ। चिनीलाई चाहिँ हामीले राम्रोसँग भुटेर हामीले यसलाई चाहिँ ब्राउन कलरमा निकाल्नु पर्ने हुन्छ। त्यसपछि चाहिँ अब हामीले अघि काटिराखेको आँप राख्ने। आँप राखिसकेपछि चाहिँ हामीले ग्यासको फ्लेम चाहिँ एकदम लो गर्नुपर्ने हुन्छ। हामीले low to medium flame, medium to high फ्लेममा चाहिँ यसलाई पकाउँछौँ। अब सबै आँप राखिसकेपछि यसलाई एकचोटि राम्रोसँग हामीले मिक्स गर्नुपर्ने हुन्छ। यति बेला हाम्रो ग्यासको फ्लेम चाहिँ मिडियम हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ हामीले सबै आँपलाई राखिसकेका छौँ। अब यसमा स्वादअनुसार हामीले नुन राख्छौँ। सुरुमा हामीले नुन राखेका छौँ। नुन राख्नुको कारण चाहिँ आँप एकदम चाँडै गल्छ र चाँडै पाक्छ। त्यति मात्र नभइकन हाम्रो ग्यासको बचत पनि हुन्छ। त्यही भएर चाहिँ सुरुमै हामीले नुन राखेका छौँ। हजुरहरूले पनि सुरुमै नुन राखेर भुट्न सक्नुहुनेछ। अब यसलाई करिब छोपेर हामीले 5-7 मिनट चाहिँ यत्तिकै राखिदिन्छौँ। लो फ्लेममा 5-7 मिनट पकाइसकेपछि यो अलिकति बढी गलिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यत्तिको गलिसकेपछि चाहिँ अब यसमा हामीले अन्य मसला एड गरौँ। सुरुमा हामीले काश्मीरी मिर्च राखेका छौँ 1 चम्चा। त्यसपछि चाहिँ हामीले बेसार राखेका छौँ आधी चम्चा। काश्मीरी मिर्चले रातो र बेसारले पहेँलो कलर दिन्छ। त्यसपछि स्वादअनुसार खुर्सानी पाउडर राख्ने, हजुरहरूले चिल्ली फ्लेक्स पनि राख्न सक्नुहुन्छ। त्यसपछि 1 चम्चा हामीले भुटेको जिरा र धनियाँको मिक्स पाउडर बनाएर राखेका छौँ। यो सबै मसला राखिसकेपछि हामीले राम्रोसँग यसलाई मिक्स गर्नुपर्ने हुन्छ। यति बेला हाम्रो ग्यासको फ्लेम एकदम लो बनाउनु पर्ने हुन्छ। अब राम्रोसँग मिक्स गरिसकेपछि चाहिँ यसमा थोरै हामीले पानी राख्ने। पानी राखेर फेरि एकचोटि राम्रोसँग मिक्स गर्ने। पानी राखेर मिक्स गर्नुको कारण चाहिँ के हो भने अघि हामीले राखेको मसला चाहिँ सबैतिर चारैतिर राम्रोसँग बराबरी लागोस् भनेर चाहिँ हामीले मिक्स गरेका छौँ। अब हामीले अघि राखेको पानी सुक्ने गरेर चाहिँ अचारलाई लो फ्लेममा पकाउनु पर्ने हुन्छ। अब चाहिँ यसलाई हामीले लो फ्लेममा चाहिँ छोपेर करिब 5 देखि 7 मिनट पकाउनेछौँ। लगभग हामीले यसलाई 6 मिनट जति पकाएर निकालेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ आगोको फ्लेम चाहिँ एकदम लोमा मन्द तरिकाले पाकेको छ अचार। अचार चाहिँ लगभग तयारी भइसकेको छ। यसलाई चाहिँ हामीले रुम टेम्परेचरमा राखेर करिब हप्ता दिन खान सक्छौँ भने फ्रिजमा टेम्परेचर मेन्टेन गरेर राख्दा चाहिँ करिब हामीले 2-3 महिना चाहिँ मजाले खान सकिन्छ। यसलाई बनाउन एकदम सजिलो, खानको लागि एकदम स्वादिष्ट अचार बनेर तयारी भइसकेको छ। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्नुभएको हो भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी भिडियोहरू पनि हजुरहरूले नोटिफिकेसन मार्फत थाहा पाउनको लागि सब्सक्राइब बटन सँगै रहेको बेल आइकनलाई पनि टच गरेर हामीसँगै जोडिनुहोला। आजको भिडियो चाहिँ कस्तो लाग्यो? यदि मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। र भिडियो कस्तो लाग्छ हजुरहरूलाई, मेरो च्यानलको भिडियोहरू कस्तो लागेको छ, कृपया प्रतिक्रिया पनि दिनुहोला। अहिलेसम्म भिडियो हेरेर हजुरहरूले साथ दिनुभयो, त्यसको लागि एकदम धन्यवाद दिन चाहन्छु। अब आगामी दिनमा पनि नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ। धन्यवाद।